हामीले अभ्यङ्गको बारेमा भन्दै थियौँ, अभ्यङ्ग कुन बेला गर्ने भनेर। अनि यसमा उक्तम हि सङ्ग्रह भनेर भनेको छ, जुन अष्टाङ्ग सङ्ग्रहमा पनि भनिएको छ कि के भनेको छ भने अथ जात अन्नपान इच्छा मारुतग्नै सुगन्धिभि यथा ऋतु स्पर्श सुखै तैल अभ्यङ्गम आचरेत भनेर भनेको छ। यसमा चाहिँ हामीले जब खाना पिउनेको इच्छा उत्पन्न हुन्छ भनेको छ, मतलब भोक एकदमै लागेको हुन्छ, त्यतिखेर पित्त पनि बढेको हुन्छ, त्यो बेला चाहिँ हामीले मारुतग्नै भनेपछि वात दोषलाई चाहिँ घटाउने खालको, त्यसै गरी सुगन्धि सुगन्धित टाइपको, अनि यथा ऋतु समस्पर्शै सुख भनेपछि ऋतु अनुसारको स्पर्श, सुख स्पर्श हुने, जस्तै अब गर्मी ऋतु छ भने अलिकति शीत गुण भएको होइन, अलि शीतलता दिने, जस्तै नरिवलको तेलहरू भयो होइन। यदि एकदमै जाडो मौसम छ भने त्यसमा अलि उष्ण टाइपको तिलको तेल अथवा तोरीको तेलहरू त्यो चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ ऋतु अनुसार पनि आफूले युक्ति लगाएर आफ्नो विचार गरेर चाहिँ ऋतु अनुसार, अनि त्यहाँबाट वात पनि घटाउने भयो, अनि सुगन्धित पनि, र खानेकुरा चाहिँ एकदमै भोक लागेको बेला त्यतिखेर चाहिँ हामीले चाहिँ अभ्यङ्ग गर्नुपर्छ भनेर भनेको छ। अनि अभ्यङ्ग फलम आहा स इति सो अभ्यङ्ग जरादिनम हन्ति दृष्टि प्रसादी आदि च करोति भनेको चाहिँ यसले जरा आदि भनेको चाहिँ जुन एजिङ प्रोसेस बुढ्यौली हो त्यसलाई चाहिँ नष्ट गर्ने भयो र दृष्टि प्रसाद आँखालाई चाहिँ राम्रो गर्छ भनेर भनेको छ होइन। त्यसै गरी के छ भने एउटा सुतक्तो भनेको चाहिँ निर्मली निर्बल वलिकत्वम त्वच। यो सुत्वक्तम भने अथवा सुत्वक्तम भनेको चाहिँ कोमल छाला, जसले चाहिँ चाउरी रहित छालालाई चाहिँ जुन छालामा चाउरी पर्छ नि त्यो चाहिँ कम गराउने, अभ्यङ्गले चाहिँ कम गराउँछ, त्यस्तो चाउरी पर्न दिँदैन भनेर भन्नुभएको छ। यसमा चाहिँ किन यसको इम्पोर्टेन्ट किन छ भनेर चाहिँ एउटा इक्जाम्पल जस्तो नै दिनुभएको छ होइन। यसमा चाहिँ अभ्यङ्गको चाहिँ किन गर्नुपर्छ भनेर चाहिँ यसमा के छ भने रथ अक्ष चर्म घटवत भवन्ती अभ्यङ्ग गुण स्पर्शेन अभ्यधिक वायु स्पर्शनम च त्वक आश्रितम त्वच च परम अभ्यङ्ग यस्मात् च शिलयत अत भनेको छ। जस्तै के हुन्छ भने रथको पाङ्राहरू भयो होइन, जस्तै हामीले गाडीमा चाहिँ जसरी हामीले लुब्रिकेट गरिन्छ नि, जस्तै गाडीहरूमा मोबिलहरू हालिन्छ, त्यसलाई चाहिँ सधैँ शीतको स्पर्श अथवा जति पनि त्यो मुभमेन्टहरू बढी भइरहेको हुन्छ नि त्यस्तो बेलामा चाहिँ जसरी हामीले चाहिँ रथहरूमा अथवा त्यसमा चाहिँ मजाले हामीले जुन मोबिलहरू हाले जस्तै गरी चाहिँ शरीरमा चाहिँ अब वायुको स्पर्श हुन्छ अनि चिसो लाग्छ, अनि त्यस्तोबाट त्यो छालाहरूमा अथवा त्यस्तो गुणहरूलाई चाहिँ छल्नका लागि अथवा चिसोबाट बचाउनका लागि अथवा रुक्षताहरूलाई कम गर्नका लागि, ड्राइनेसहरूलाई कम गर्नका लागि चाहिँ हामीले चाहिँ नित्य रूपमा चाहिँ अभ्यङ्ग गर्नुपर्छ, अभ्यङ्गको अभ्यास गर्नुपर्छ। यसमात् च तम शिलयत अत भनेर छ। यसरी चाहिँ हामीले अब निरन्तर यसलाई चाहिँ अभ्यास गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। अब अभ्यङ्गको यो यति भयो र त्यसपछि अभ्यङ्गको चाहिँ अब कता कता गर्ने, कहाँ गर्ने भनेर चाहिँ व्याख्या छ। यसमा चाहिँ शिर श्रवण पादेशु त्वम विशेषण शिलयत, विशेष गरी चाहिँ शिर टाउकोमा, श्रवण भनेको कान सुन्ने, कानमा र पादेशु भनेको चाहिँ खुट्टाहरूमा विशेष गरी चाहिँ गर्नुपर्छ भनेर भनेको छ। अब यसमा चाहिँ सर्वाङ्ग सुन्दरीमा के भनिएको छ भने तम अभ्यङ्ग श्री शिर श्रवण पादेशु विशेषण शिलयत इति वचनात् च आवश्यम न तथा सर्वशरीरे अभ्यङ्ग कार्य अथ यथा एतेषु अत्र च पूर्ववत एकत्व भाव भनेर भनेको छ। यसमा चाहिँ के भनेको छ भने शिर श्रवण र पादमा चाहिँ विशेष रूपमा चाहिँ गर्नुपर्छ र यो रूपमा चाहिँ अनिवार्य रूपमा चाहिँ सबै शरीरमा गर्नुपर्छ अथवा सबै शरीरमा गर्नुपर्छ भन्ने होइन। विशेष गरी यसमा चाहिँ छुटाउनु भएन, तर सबै शरीरमा पनि गर्दा त केही फरक परेन अथवा नगर्दा पनि त्यति ऊ हुँदैन, तर हामीले शिर अनि कानमा, कर्णमा र खुट्टामा चाहिँ छुटाउनु हुँदैन, यसमा चाहिँ नित्य रूपमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। त्यसै गरी अर्को चाहिँ के छ भने अभ्यङ्ग अभ्यास विद्यते शिर इति तम अभ्यङ्ग शिलयद अभ्यास सर्वाङ्ग सर्वेषु अङ्गेषु विशेषात् मूर्धकर्ण अङ्घ्रिषु भनेर भनेको छ तल चाहिँ आयुर्वेद रसायनमा।
यसमा के भनेको छ भने तम अभ्यङ्ग, जुन हामीले अभ्यङ्ग छ त्यो चाहिँ शिलायत अभ्यास गर्नुपर्छ। कुनमा? सर्वेसु अङ्गेसु, सबै अङ्गहरूमा, र विशेष गरी चाहिँ मूर्ध कर्ण अङ्घ्रिसु। मूर्ध भनेको शिर टाउकोमा, अनि कर्ण भनेको कानमा, र अङ्घ्रि भनेको चाहिँ यसमा चाहिँ खुट्टालाई अङ्घ्रि भनेर भनिएको छ। त्यसैगरी एकस्मिन एव प्रयोगे पुनः पुनः योजनम अभ्यास। अभ्यास भनेको चाहिँ एउटै ठाउँमा पटक पटक लगाउनुलाई अभ्यास हो भनेर चाहिँ भनेको छ, त्यही अभ्यासलाई पनि भनेको छ। अनि यसमा चाहिँ अब यहाँ मूर्ति तैल अथवा शिरमा अभ्यङ्ग गर्नुको चाहिँ के फाइदा हुन्छ भनेर चाहिँ यसमा इच ठाउँमा जस्तै शिरमा अभ्यङ्ग गरे के फाइदा, कर्णमा अभ्यङ्ग गरे के फाइदा, अनि पाद अथवा खुट्टामा अभ्यङ्ग गऱ्यो भने चाहिँ के फाइदा हुन्छ भनेर चाहिँ यसमा भनेको छ। यसमा के भनेको छ भने सकेस्य शिलित मूर्ध्नि कपाल इन्द्रिय तर्पणम भनेर भनेको छ। हनुमत आशिर। यो चाहिँ के भनेको छ भने सकेस्य एउटा त केस्य भनेपछि कपालहरूको लागि राम्रो हुने भयो। निरन्तर रूपमा हामीले शिरमा अभ्यङ्ग गऱ्यो भने हाम्रो शरीरको चाहिँ के अरे टाउको चाहिँ कपालहरू हो, त्यसमा चाहिँ स्ट्रेन्थ पनि बढ्ने भयो। कपालहरूमा चाहिँ त्यसको चाहिँ कपाल झर्नेदेखि लिएर त्यस्तो समस्याहरू पनि कम हुन्छ भनेर भनेको छ। त्यसै गरी कपाल इन्द्रिय तर्पण, जुन कपाल भनेको जुन यो यसको फोरहेडको जति पनि बोनहरू हुन्छ त्यसमा चाहिँ तर्पण हुन्छ अथवा त्यसलाई चाहिँ नरिसमेन्टहरू पनि मिल्छ भनेको छ। र इन्द्रिय जति पनि छन् सेन्स अर्गानहरू, त्यसलाई पनि तर्पण हुन्छ, त्यसलाई चाहिँ नरिसमेन्ट मिल्छ भनेर भनिएको छ। अनि अर्को चाहिँ यो चाहिँ शिर अभ्यङ्गको भयो। त्यसै गरी अर्को चाहिँ कर्ण सुलग्नम आशिर कर्ण सुलग्नम कर्णपूरणम। अब कर्ण कानमा चाहिँ कसरी अभ्यङ्ग गर्ने भने कर्णपूरण भनेको कानमा चाहिँ हामीले तेल भर्ने भनिन्छ नि, स्पेसली हामीले चाहिँ तिहारहरूमा चाहिँ दिदीबहिनीहरूले दाजुभाइहरूको कानमा त्यसरी गर्नुहुन्छ। यो चाहिँ हामीले नित्य रूपमा गर्नुपर्ने चिज हो होइन। जसरी कानमा चाहिँ, तर कानमा पाकेको छ अब त कुनै पिपहरू बगिरहेछ, पस डिस्चार्ज छ भने त्यसमा गर्न भएन। तर कानहरूमा चाहिँ कुनै त्यस्तो अवस्था छैन भने नित्य रूपमा चाहिँ कानमा चाहिँ हामीले तेल हालेर पुरै भरेर कर्णपूरण गरेर चाहिँ त्योबाट चाहिँ कर्णमा यदि कान दुख्ने समस्याहरू छ, त्यस्तो कानको सुल त्यस्तो छ भने चाहिँ, अनि हनुमतम आशिर त्यस्तो हनु भनेको चिउँडो अथवा त्यसकोमा चाहिँ उसलाई चाहिँ फाइदा गर्छ भनेर भनेको छ। त्यसै गरी अर्को चाहिँ के भनेको छ भने पाद अभ्यङ्ग, पाद भनेको खुट्टामा अभ्यङ्ग गर्दा चाहिँ के फाइदा हुन्छ भनेको छ भने पाद अभ्यङ्ग तद स्थैर्यम निद्रात दृष्टि प्रसादकृत पाद सुप्ति श्रम स्तम्भ सङ्कोच स्फुटन प्रणुत भनेको छ होइन। यसमा चाहिँ के हो भने नित्य रूपमा चाहिँ पाद अभ्यङ्ग गर्ने हो भने चाहिँ त्यसले गर्दा स्थिरता, खुट्टामा पनि स्थिरता हुने भयो, बलियो हुने भयो। निद्रा पनि राम्रो हुन्छ। यदि अनिद्राको बिरामी छ अथवा निद्रा लाग्दैन भने चाहिँ खुट्टामा पैतालामा विशेष गरी पादतलमा चाहिँ मजाले चाहिँ अभ्यङ्ग गर्न सकिन्छ। त्यसै गरी श्रम छ, एकदमै थकान लागेको छ, स्तम्भ एकदमै स्टिफनेसहरू छ, जक्डिने टाइपको छ, सङ्कोच भएको छ होइन, त्यसमा चाहिँ सङ्कोचहरू छ, अनि स्फुटन भनेको फुटेको छ, त्यस्तोमा चाहिँ हटाउने काम त्यस्तोलाई चाहिँ राम्रो गर्छ भनेर चाहिँ यसमा चाहिँ भनिएको छ। यो चाहिँ अभ्यङ्ग चाहिँ कहाँ गर्ने र किन गर्ने त्यसको फाइदाको बारेमा छ। अभ्यङ्ग चाहिँ हामीले नित्य रूपमा गर्न सक्यौँ। त्यसै गरी अर्को चाहिँ के छ भने अभ्यङ्ग चाहिँ अब कहिले चाहिँ नगर्ने भनेको छ। अपवादम आह भनेपछि यसमा चाहिँ कुनको अपवाद हुन्छ, त्यो एक्सेप्सन, कुनमा चाहिँ अभ्यङ्ग गर्नु हुँदैन। वज्र अभ्यङ्ग कफग्रस्त कृत संशुद्ध जीर्णिभि भनेर भनेको छ। वज्र अभ्यङ्ग भनेको त्यसमा चाहिँ वर्जित केमा चाहिँ हामीले वर्ज्य भनेको चाहिँ गर्न नहुने, कफग्रस्त छ। कफग्रस्त भन्नाले चाहिँ नर्मल्ली कफग्रस्तेन, कफग्रस्त मिनिङ आयुर्वेद रसायनमा के छ भने अति वृद्ध श्लेष्म भनेपछि श्लेष्म एकदमै वृद्धि भएको छ त्यस्तो अवस्थामा छ भने चाहिँ कफग्रस्त भनिन्छ, त्यस्तो बेला गर्न मिल्दैन। अनि ग्रस्तनम अतिशयम अतिशय प्रतिपादनार्थ भनेर माथि सर्वाङ्ग सुन्दरीमा पनि भनिएको छ। मतलब एकदमै अति मात्रामै एकदमै गम्भीर अवस्था छ भने ग्रस्त भन्नेलाई बुझाउँछ हो। त्यस्तो अवस्थामा कफको चाहिँ एकदमै गम्भीर अवस्थामा छ, धेरै बढेको छ, त्यस्तो बेलामा चाहिँ अभ्यङ्ग गर्न भएन, कफ उ छ। अनि कृत संशुद्धि भनेपछि यसमा कृत संशुद्धिमा के भनेको छ भने कृत आयुर्वेद रसायनमा के भन्छ भने कृत वमन विरेक, जस्तै वमन विरेचन पञ्चकर्म गर्ने बित्तिकै चाहिँ हामीले अभ्यङ्ग गर्नु हुँदैन, किनभने हामीले वमन विरेचन गर्नु अगाडि नै स्नेहपान, अभ्यङ्ग, स्वेदनहरू सबै गरिसकेका हुन्छ। अनि फेरि वमन विरेचन गर्ने साथै चाहिँ हामीले गर्न मिल्दैन अभ्यङ्ग भनेर भनेको छ। अनि अजीर्णी भनेको हामीलाई इन्डाइजेसन छ, खाएको खाना राम्रोसँग पचेको छैन भने हामीले अभ्यङ्ग गर्नु हुँदैन, किनभने अभ्यङ्ग गरेपछि त अभ्यङ्ग पनि यदि हामीले भनेको थियो नि त, अभ्यङ्ग गर्ने भनेको भोक एकदमै लागेको हुन्छ त्यस्तो अवस्थामा गर्ने हो, नत्र भने भोक नै लागेको छैन, पेट ढुस्स भएको छ, खाना नि मन लागेको छैन, त्यस्तो बेलामा अभ्यङ्ग गऱ्यो भने त्यति फाइदा गर्दैन र त्यति राम्रोसँग चाहिँ त्यो एब्जर्ब पनि हुन पाउँदैन। जति हाम्रो उष्मा छ अथवा अग्नि छ त्यो राम्रोसँग दीप्त भएको छैन, त्यसले गर्दा जुन अभ्यङ्ग अथवा तेलहरू छ जे प्रयोग गरिन्छ त्यसलाई चाहिँ राम्रोसँग पच्दैन र त्यसले त्यसको फाइदा राम्रो हुँदैन भनेर चाहिँ भनिएको छ होइन। त्यसै गरी यसमा चाहिँ अभ्यङ्ग नर्मल्ली अब त्यही भनेको छ कि तिनवटा चिजमा चाहिँ गर्नु भएन भनेर चाहिँ भनेको छ। जस्तै कफग्रस्त छ भने, त्यसै गरी कृत संशुद्धि छ भने वमन विरेचन पछि, र अजीर्ण अवस्था छ भने चाहिँ हामीले चाहिँ कफ जुन छ त्यसमा चाहिँ अभ्यङ्ग चाहिँ गर्नु हुँदैन भनेर भनेको छ। त्यस्तै गरी यसमा चाहिँ के भनेको छ भने अभ्यङ्ग कफ वस्तु कृत भएको तरुणजर्यम अजीर्णे वान्त विरिक्तम निरूढ अजीर्ण आदिमा चाहिँ गर्नु हुँदैन भनेर भनेको छ। तरुण ज्वर अजीर्ण च न भक्त्यम कम कथनञ्च तथा वान्तो विरिक्तम निरूढ यश्च मानव पूर्वय कृच्छताव्याधिर साध्यम अथापि शोषणम तदेह प्रोक्त अग्निसादाय गदा। भनेपछि हामीले चाहिँ जति पनि जुन भर्खरै अजीर्ण ज्वरो छ होइन, अजीर्ण के अरे तरुण ज्वरो छ अनि अजीर्ण छ, खानेकुरा पचेको छैन, अनि वमन गरेको छ होइन, अथवा विरिक्त विरेचन गरेको छ, अनि निरूढ आदि व्रणहरू घाउहरू छ, त्यस्तो निको नभएको छ, त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ अभ्यङ्ग गर्नु हुँदैन। यसमा त्यही अग्निसाध गदा भनेको छ। जस्तै अग्निसाद छ, अग्निमन्द छ, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अभ्यङ्ग गर्न हुँदैन भनेर चाहिँ भनेको छ। त्यस्तै गरी अब चाहिँ के छ भने व्यायामको बारेमा छ। जस्तै हाम्रो यो नित्य ब्रह्म मुहुर्तमा उठेदेखिबाट त्यसपछि हामीले चाहिँ अभ्यङ्ग गर्ने र अभ्यङ्ग पछि चाहिँ अनि त्यसपछि चाहिँ व्यायाम चाहिँ गर्ने भनेर भनेको छ। व्यायामको फाइदा पनि दिएछ। यसमा चाहिँ के भनेछ भने लाघवम कर्म सामर्थ्यम दीप्तो अग्नि मेदस क्षय अनि विभक्त घनगात्रत्वम व्यायाम उपजायते भनेर भनेको छ। व्यायामले चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ लाघव, शरीरमा चाहिँ लाघव भनेपछि लघुता अथवा हलुकापन हुने भयो, शरीरमा चाहिँ फुर्तिलोपन, व्यायाम गरेपछि चाहिँ एकदमै लाइटनेस र अलिकति इनर्जेटिक बनाउँछ। अनि कर्म सामर्थ्य भनेपछि काम गर्ने क्षमता चाहिँ बढाउँछ होइन, स्ट्रेन्थहरू बढाउने भयो। त्यसै गरी दीप्तो अग्नि मेदस क्षय, अग्नि पनि दीप्त गराउँछ, जुन खानेकुरा राम्रोसँग पच्ने भयो। अनि मेदस क्षय भनेपछि जति पनि स्थूल अथवा ओबेस पर्सनहरू छ, मोटो छन्, तिनीहरूको पनि मेद हुन्छ, मेदलाई चाहिँ क्षय गराउँछ, मेदलाई नै घटाउँछ व्यायाम गर्दाखेरि भनेको छ। अनि विभक्त घनगात्रत्वम, विभक्त भनेपछि घनगात्रत्वम, शरीरमा चाहिँ एकदमै बलियो, एकदमै सुगठित टाइपको चाहिँ अङ्गहरू हुने भयो व्यायामले चाहिँ। व्यायाम उपजायते, व्यायाम गऱ्यो भने चाहिँ एकदमै हामीले जिम गर्दाखेरि बनेको जस्तो एउटा एकदम कम्प्याक्ट शरीर हुन्छ नि, त्यो चाहिँ व्यायाम गर्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ यसमा भनेको छ। त्यसै गरी यहाँ विभक्तानी भनेको विभागेन स्थितानी घनानी भनेर भनेको छ। विभागेन स्थितानी भनेपछि फरक फरक अथवा विभक्त भएको छुट्टिएको टाइपको, जस्तै सिक्स प्याकहरूमा छुट्टिन्छ नि त, मसल मसल छुट्टिन्छ, बाइसेपहरू ट्राइसेपहरू छुट्टिन्छ फरक हो, त्यस्तो टाइपको चाहिँ विभक्त टाइपको हुन्छ भनेको छ। अनि घन भनेको चाहिँ एकदम दृढ बलियो खालको भनेको छ। अनि गात्राणी विभिन्न गात्राणी भनेपछि शरीरमा चाहिँ त्यसरी हुन्छ भनेर चाहिँ भनेको छ। अनि तस्मात् पञ्चगुण लाघव आदाय, पञ्चगुण भनेको त्यो पाँचवटा गुण हुन्छ दिनचर्या के अरे हाम्रो व्यायाम गर्दा भनेर भनेको छ। एउटा लाघव भइगयो, एउटा कर्म सामर्थ्य भइगयो, अनि एउटा अग्निदीप भइगयो, अनि मेधा क्षय भइगयो, अनि विभक्त घन गात्रोत्तम गरेर पाँचवटा चाहिँ गुणहरू हुन्छ यो व्यायामको चाहिँ क्यारेक्टरिस्टिक अथवा व्यायामको फाइदा जे भने पनि होइन। अनि यसमा चाहिँ के भनेको छ भने इष्ट साधना कथनद्वारा व्यायाम विद्यते लाघवम इति भनेको छ। यो चाहिँ के भयो?
यो भने चाहिँ जस्तै इच्छाको फल प्राप्त गर्नको लागि अथवा त्यसको लागि पनि व्यायामले चाहिँ आवश्यक कार्यको रूपमा चाहिँ वर्णन गरेको छ। अथवा शरीरमा लघुता आदि जति इच्छाएको हुन्छ त्यस्तो लघुता आदि चाहिँ प्राप्त गर्न सकिन्छ। व्यायामात् लाघव आदि उपजायते, लघुता आदि गरिन्छ। अनि तस्मात् तम कुर्याद इत्यर्थ सिद्ध्यम भनेर भनेको छ। अनि त्यसै गरी विभक्त घनगात्रोत्तममा सुसन्निविष्ट निबिड अवयवत्वम भनेको छ कि विभक्त भनेको छुट्टै छुट्टै एकदम देखिने, घन बलियो खालको भयो होइन। गात्र त शरीर भनेर चाहिँ राम्रोसँग एकदमै कम्प्याक्ट टाइपको, टाइट टाइपको भनौँ न, त्यस्तो चाहिँ शरीर देखिन्छ भनेर चाहिँ यसलाई भनेको छ। अनि आयास, यसमा चाहिँ व्यायामको डेफिनेसन पनि भनेको छ होइन। आयास मात्र फलम शरीरम कर्म व्यायाम। आयास भनेको चाहिँ जुन कर्मबाट चाहिँ शरीरमा आयास अथवा थकान उत्पन्न हुन्छ त्यसलाई चाहिँ व्यायाम पनि भनिन्छ। अनि सङ्ग्रहमा नि के भनेको छ भने सङ्ग्रह उक्तम हि सङ्ग्रहे शरीर आयास जनकम कर्म व्यायाम उच्यते। शरीरमा जुन काम गर्दाखेरि चाहिँ आयास अथवा थकाइ लगाउने कर्म हुन्छ त्यसलाई चाहिँ व्यायाम भनिन्छ भनेर भनेको छ। अनि तत् च नियुद्ध आदि, यसमा चाहिँ नियुद्ध, युद्ध लडाइँ जति पनि हुन्छ नि, दौडिने यति यो सबै कामहरूलाई चाहिँ हामीले व्यायाम भनिन्छ भनेर भनेको छ। तच्च अव्यक्त गात्रै क्रियते। त्यसमा चाहिँ अब त्यस्तोमा चाहिँ आदि कामहरूलाई चाहिँ हामीले चाहिँ व्यायाम भनेर चाहिँ व्याख्या गरिएको छ। वक्षति वातघ्नं तैलम अभ्यङ्ग मूर्ध तैलम विमर्दनम नियुद्ध कुशलै सार्धम पादाघातम च युक्ति। यसमा नि भनेको छ वातनाशक तेलले अभ्यङ्ग गर्नुपर्छ पहिला। अनि अभ्यङ्ग गरिसकेपछि टाउकोमा पनि तेल लगाउनुपर्छ, मूर्धि तैल भनेको छ। अनि विमर्दन, मर्दन पनि गर्नुपर्छ। र त्यसपछि चाहिँ नियुद्ध कुशलै, युद्ध गर्न एकदम लायकको अथवा कुशल व्यक्तिहरूसँग चाहिँ पादाघात भने चाहिँ लात प्रहार गर्ने अथवा जस एक्सर्साइज अथवा अहिले हामी जति पनि गर्छौँ कराते, कुस्ती अथवा जिमहरू भयो, त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई लिन सक्छौँ, त्यो चाहिँ हामीले गर्न सक्छौँ अथवा व्यायाम चाहिँ गर्नुपर्छ भनेको छ। र स्पेसली जसको चाहिँ मेद बढी छ होइन, एकदम मोटोपन बढी छ, अनि खाना त्यति रुच्दैन, अग्नि पनि मन्द छ होइन, काम गर्न नि सामर्थ्य त्यति छैन अथवा शरीर पनि भारी महसुस हुन्छ, त्यस्तो मान्छेहरूको लागि झन् विशेष गरी चाहिँ हामीले दैनिक रूपमा चाहिँ व्यायाम गर्नुपर्छ। र व्यायाम पनि यसमा चाहिँ पछाडि अहिले अर्धशक्ति व्यायाम कति गर्ने व्यायाम भन्नेको बारेमा नि यसमा छ। र यसमा व्यायाम कसले गर्नु हुँदैन पनि छ। जस्तै वात पित्तमयी बालो वृद्ध अजीर्ण च तत् त्यजेत भनेर भनेको छ। यसमा धेरै इम्पोर्टेन्ट कुरा पनि छ, जस्तै अजीर्णको कुरा छ। जस्तै एउटा त भयो वात पित्तमयी बालो, जस्तै वात पित्त रोगहरू छ, वातज रोगहरू, जस्तै एकदमै मान्छे सुकुटे छ अनि एकदमै पित्तज टाइपको छ, एकदमै उष्ण छ, पसिना आइरहने मान्छे छ, त्यसमा धेरै व्यायाम अथवा त्यसमा व्यायाम गर्नु भएन। अनि बाल भनेको आषोडश सात वर्षात भनेपछि 16 वर्ष मुनिको मान्छेहरूले पनि व्यायामहरू गर्नु हुँदैन। अनि वृद्ध भनेको चाहिँ सप्तते ऊर्ध्वम भनेपछि सप्तते भनेको 70 वर्षभन्दा माथिको उमेरकोलाई वृद्ध भनेको छ यसमा सर्वाङ्ग सुन्दर व्याख्या हो। उहाँले पनि त्यस्तो मान्छेले पनि व्यायाम गर्नु हुँदैन। र अजीर्ण जस्तै खानेकुरा राम्रोसँग पचेको छैन अथवा खाना खाने साथै चाहिँ व्यायाम गर्नु हुँदैन। नर्मली मान्छेहरूले जिमहरू जाँदा अथवा जति पनि काममा जाँदा होइन, पहिला खानासाना खायो अनि खानासाना खाने साथै अनि त्यहाँबाट काममा गयो अथवा जिमहरू गयो, बिहान उठ्ने साथै खाने साथै जिममा गयो, त्यो चाहिँ गर्नु हुँदैन। त्यसले गर्दा चाहिँ विभिन्न रोगको हेतुहरू हुनसक्छ, आमवातदेखि लिएर विभिन्न जति रुमेटोइड आर्थराइटिसदेखि लिएर जति पनि रोगहरू चाहिँ यसले अजीर्णमा व्यायाम गऱ्यो भने त्यसको चाहिँ हेतु छ होइन। त्यही भएर खानेकुरा राम्रोसँग नपचिकन व्यायाम पनि गर्नु हुँदैन, अजीर्णमा कहिले पनि व्यायाम गर्नु हुँदैन भनेर चाहिँ भनेको छ होइन। त्यस्तै गरी व्यायाम कति गर्ने भनेर चाहिँ यसमा छ। यसमा चाहिँ अर्धशक्त्या निषेव्यस्तु बलिभि स्निग्ध भोजिभि शीतकाले वसन्ते च मन्दमेव तदो अन्यदा भनेर भनेको छ। अब यसमा चाहिँ अर्धशक्ति व्यायाम भनेर भनेको छ। अब यसमा चाहिँ के हो भने अर्धशक्ति भनेको चाहिँ आफ्नो शक्तिको आधा भयो होइन, जति गर्न सकिन्छ त्यसको आधा मात्रै गर्ने। त्यही पनि कस्तो बेलामा गर्ने भने निसेव्य तु बलिभि स्निग्ध भोजी, जस्तै शीतकाल भयो, स्निग्ध भोजन गरिरहने मान्छे भयो, वसन्त ऋतुमा भयो होइन। शीतकालमा चाहिँ एकदमै स्निग्ध भोजन गर्ने बलवान मान्छेहरूले चाहिँ अर्धशक्ति व्यायाम गर्ने। तर जुन मन्द त्योभन्दा अन्य समयमा छ, उष्ण ऋतु भयो होइन, धेरै गर्मी समय भयो, अनि त्यसै गरी धेरै कम बलवान अथवा मध्य बलवान मान्छेहरू भयो होइन, धेरै बलियो पनि छैन, धेरै पातलो खालको अथवा धेरै पातलो त गर्नै मिलेन, तर ठिक्कको छ भने नि त्यसले पनि त्योभन्दा कम गर्नुपर्छ भनेर भनेको छ, अर्ध शक्तिभन्दा पनि कम गर्नुपर्छ भनेर चाहिँ भनेको छ। र यसमा चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्यामा के भनेको छ भने सर्वाङ्ग सुन्दरी तुरवधारणे भनेर भनेको छ। यसमा बलवन वध्वी पुरुषैर स्निग्ध भोजी अर्धशक्ति निवेश व्यायाम। यसमा चाहिँ त्यही भन्छ, बलवान पुरुषले स्निग्ध भोजन गर्ने पुरुषले चाहिँ आधा शक्ति, आफ्नो शक्तिको आधा मात्रै व्यायाम गर्नुपर्छ। अब आधा शक्ति व्यायाम भनेको के हो भन्दाखेरि यहाँनिर लास्टमा दिएछ, जस्तै व्यायाम कति बेला चाहिँ हामीले व्यायाम चाहिँ रोक्नुपर्छ अथवा कतिसम्म व्यायाम गर्नुपर्छ भनेर चाहिँ यसमा दिएछ होइन। यसमा चाहिँ के छ भने हृदि स्थान स्थितो वायुर यदा वक्रम प्रपद्यते व्यायाम कुर्वतु जन्तोस्तद जन्तुस्तत लग अर्धस्य लक्षणम। यो भनेको चाहिँ जस्तै हृदयमा अथवा प्राणवायुमा चाहिँ जब शरीर हामीले छाती फुल्छ नि त्यस्तो टाइपको वायु चाहिँ माथिसम्म फुल्न थाल्यो होइन, बढी सास आउन थाल्यो अनि पसिना मजाले आउन थाल्यो होइन व्यायाममा, त्यस्तो गरिसकेको छ, त्यस्तो हृदयको धड्कनहरू एकदमै बढ्न थाल्यो, वायु यदा वक्र एकदमै शरीरभरि एकदम हामीले स्याहाँ स्याहाँ हुन्छ नि त्यस्तो हुँदाखेरि अनि पसिना आउन थालिसकेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ व्यायाम चाहिँ रोक्नुपर्छ अथवा त्यति त्यो भनेको चाहिँ व्यायामको त्यो त्यो पछि चाहिँ व्यायाम गर्नु हुँदैन भनेर चाहिँ यसमा भनेको छ अन्तिममा होइन। त्यसै गरी माथिकैहरूमा के छ भने हेमन्ते शिशिरे वसन्ते च सेव्य। हेमन्त ऋतु, शिशिर र वसन्त ऋतु, जुन वसन्त ऋतुमा कफको नै प्रकोप हुन्छ, त्यसले गर्दा व्यायाम गर्नु पर्यो। अनि शीत ऋतु जति भयो चिसो ऋतुमा त्यसमा त बल पनि बढी हुन्छ, त्यसले गर्दा चाहिँ व्यायाम गर्नुपर्छ। अनि मन्दम इति क्रिया विशेषण भनेको छ। क्रिया विशेषणम कर्मत्वम एकत्वम नपुंसकम च, यो त यसलाई नपुंसक उमा भनेको छ। अनि त्यो ठिक छ। थकान यसमा के भनेको छ भने माथि उम्, प्राक श्रमात व्यायाम वर्जनम कार्यम इत्यर्थ। यसमा चाहिँ यो यहाँ पनि भनेको छ प्राक, जस्तै हामीले चाहिँ थकान हुनु, थकान लागेपछि होइन कि थकान लाग्नुभन्दा अगाडि नै, श्रम हुनुभन्दा अगाडि नै व्यायाम रोक्नुपर्छ। एकदमै पुरै थाकेपछि होइन कि थकान लाग्नुभन्दा अगाडि, जति अघि मैले लक्षणहरू भनेको थिएँ, हृदय स्थित वायु जुन हुन्छ प्राणवायु भयो, त्यसमा चाहिँ एकदम माथि स्याहाँ स्याहाँ फुल्ने होइन, त्यस्तो पसिनाहरू आउने त्यस्तो बेलामा चाहिँ जुन छ अर्ध त्यो ऊ छ त्योभन्दा आउने बेलामै त्यतिखेर चाहिँ रोकिहाल्नुपर्छ, व्यायाम चाहिँ गर्नु हुँदैन त्योभन्दा धेरै भनेर चाहिँ भनेको छ। अनि अर्को चाहिँ व्यायाम अर्धशक्ति व्यायाम भनेको छ। अर्धशक्ति व्यायाम निसेव्य किन भन्दाखेरि बल यो चाहिँ अर्धशक्ति व्यायाम पनि बलवानको लागि मात्रै होइन, न बलवानको लागि चाहिँ हो, फेरि त्योभन्दा कम बलवान छ भने त अर्धशक्तिभन्दा पनि कम गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। अनि त्यस्तै गरी स्निग्ध भोजन अथवा चिल्लो सधैँ खाइरहने मान्छे भयो होइन, चिल्लो चाप्लोहरू अथवा घृतहरू सधैँ सेवन गरिरहने मान्छेहरूले अर्धशक्ति व्यायाम गर्ने। तर यहाँ चाहिँ अन्यथा त्यो तदो अर्धशक्तिम मन्दम अल्पमात्रम निसेव्य भनेर नि तलपट्टि भनेको छ होइन, त्योभन्दा कम चाहिँ सेवन गर्नुपर्छ अन्य व्यक्तिहरू जसमा चाहिँ ऊ छ भने चाहिँ। अनि अन्य ऋतु ग्रीष्मादि त्रयम, अन्य ऋतुमा चाहिँ के के पर्छ भने ग्रीष्म आदि, ग्रीष्म वर्षा शरद ऋतुहरूमा चाहिँ व्यायाम सीमित हुनुपर्छ, कम हुनुपर्छ भनेको छ। अथवा ग्रीष्म ऋतुमा त व्यायाम गर्न मिल्दैन पनि भनेको छ। यसमा चाहिँ यति नै छ व्यायामको। अब आज चाहिँ मैले यहीँ व्यायामसम्म अहिले 10:04 नै भएछ, एक घन्टा नै भयो। मैले चाहिँ आजलाई यति नै कन्टिन्यू गरेँ, आज यति नै गर्छु।